नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। पूर्व राजा ज्ञानेन्द्र शाहीलाई अन्तर्राष्ट्रिय विमानस्थलमा राजावादीहरूद्वारा भव्य रूपमा स्वागत। पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आइपुगेका छन्। झापाबाट काठमाडौँ आएका उनलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समर्थकहरूको ठूलो भिड लागेको थियो। उनले गाडीबाट समर्थकहरूलाई हात हल्लाउँदै धन्यवाद दिएका छन्। उनलाई स्वागत गर्न दुर्गा प्रसाई, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापा लगायतका समर्थकहरू विमानस्थलमा जुटेका थिए। समर्थकहरूले हाम्रो राजा हाम्रो देश, राजा आऊ देश बचाऊ भन्दैका नारा लगाएका थिए। प्रशासनले विमानस्थलमा निषेधाज्ञा जारी गरे पनि विमानस्थल वरिपरि सुरक्षा कडा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। सर्लाहीमा गगन थापा भन्छन्, म मधेसको परिवारको अङ्ग बन्ने सुरु भइसक्यो काम। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफू चुनाव लड्न मधेस झर्दा आगन्तुक जस्तो देखिए पनि अहिले मधेसी परिवारको अङ्ग बन्ने काम सुरु भइसकेको टिप्पणी व्यक्त गरेका छन्। शनिबार सर्लाही 4 रामनगरमा आयोजित चुनावी कार्यक्रममा बोल्दै सभापति थापाले यस्तो बताएका हुन्। निर्वाचन नै जित्ने कुरामा आफ्ना लागि काठमाडौँबाट सर्लाही आउन नपर्ने अवस्था रहेको उनले पनि पुनः दोहोऱ्याएका छन्। सभापति भइसकेपछि पनि अनुकूलता र अनुकूलता नै अनुकूलता थिए, तर मैले नयाँ सोचका साथ तराईबाट नै चुनावमा लड्ने निर्णय गरेको उनले बताएका छन्। काङ्ग्रेसको सभापति भएपछि मधेसबाटै जितेर आउनुपर्ने आवश्यकता महसुस भएकाले मधेस झरेको उनले बताएका छन्। जेन्जीको जायज मागको आफूहरूले विरोध नगरेको एमालेको भनाई। नेकपा एमालेको आम निर्वाचन प्रचार संयोजक मिनबहादुर ज्यासाईले जेन्जी आन्दोलनका जायज पक्षको आफ्नो पार्टी विरोध नगरेको दावी गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा च्यासलमा आयोजित पत्रकार सम्मेलनमा शाहीले जेन्जी आन्दोलनका क्रममा भएका हिंसा र आगजनी घटनाको मात्र एमाले विरोध गरेको बताएका छन्। जेन्जी पुस्ताले सुशासन, भ्रष्टाचार न्यूनीकरण र सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउने जुनै कुनै मुद्दा उठाएका छन्, त्यो उनीहरूले आफैले नै सुरु गरिसकेको बताएका छन्। त्यसकारण भ्रममा नपरी जेन्जी पुस्ताले उठाएका जायज मागहरू रूपान्तरमा रहेको एमाले बताएको छ। राज्यका सम्पत्ति क्षतिग्रस्त पारेको र जेल नै तोडेको विषयमा एमाले जहिले पनि विरोध गर्ने उनले बताएका छन्। दण्डहीनताको आफूहरूलाई स्वीकार्य नभएको उनले बताएका छन्। प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको एजेन्डाबाट पछि हट्यो राप्रपा। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको शासकीय स्वरूपको एजेन्डाबाट पछि हटेको छ। शनिबार सार्वजनिक गरिएको चुनाव केन्द्रित घोषणापत्रमा राप्रपाले शासकीय प्रणालीमा प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री हुने आफ्नो पूर्व एजेन्डा समावेश गरेको छैन। प्रत्यक्ष निर्वाचन प्रणालीको व्यवस्थामा पार्टीभित्र दुई धार रहेको थियो। अध्यक्ष राजेन्द्र लिङ्गदेन पक्ष प्रत्यक्ष निर्वाचन प्रणालीमा प्रधानमन्त्री हुने शासकीय व्यवस्थामा पक्षधर थिए भने वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायतका प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री हुने शासकीय व्यवस्थाको विपक्षमा रहेका थिए। प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री हुने शासकीय व्यवस्थामा बारेमा घोषणापत्रमा उल्लेख गरिएको छैन। प्रदेशको खारेजको पक्षमा राप्रपा उभिएको छ। भानुआटुमा शक्तिशाली भूकम्प। प्रशान्त महासागरीय क्षेत्रमा पर्ने टापु राष्ट्र भानुआटुमा शनिबार शक्तिशाली भूकम्प गएको छ। 6.4 म्याग्निच्युडको भूकम्प गए पनि हालसम्म कुनै मानवीय वा भौतिक क्षतिको जानकारी प्राप्त भएको छैन। अमेरिकन जियोलोजी सर्वेका अनुसार भूकम्पको केन्द्रबिन्दु एस्पिरिटु सान्टो टापुको पोर्टल ओली गाउँबाट 550 किलोमिटर पश्चिम अवस्थामा रहेको छ। स्थानीय समयअनुसार भूकम्प शनिबार दिउँसो 1:30 बजे अघि गएको जानकारी गराइएको छ। प्रशान्त सुनामी चेतावनी केन्द्र भूकम्पपछि सुनामीको खासै खतरा नरहेको जानकारी गराइएको छ। पोर्ट ओली स्थित समुद्री किनारमा आवासगृहमा कार्यरत एन्जेलेक फ्राङ्कले भूकम्प धेरै ठूलो भएको महसुस भएको बताएका छन्। भूकम्प करिब 1 मिनेटसम्म गएको बताइएको छ। ललितपुरमा ट्रक दुर्घटना हुँदा चालकसहित 4 जनाको मृत्यु। ललितपुरमा सवारी दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ। कुन्जोसोमो गाउँपालिका 1 बाउन्डाडामा गैराती 9 बजे मिनी ट्रक हुँदा 4 जनाको मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रले जानकारी दिएका छन्। इँटा लिएर जाँदै गरेको बागमती 01004 ख 6228 नम्बरको मिनी ट्रक सडकबाट अन्दाजी 500 मिटर तल खसेर दुर्घटना भएको उनले बताएका छन्। दुर्घटनामा परी ट्रक चालक ललितपुरकै गोदावरी नगरपालिका 6 का 52 वर्षीय गणेश खड्का र ट्रकमा सवार सोही गाउँका 42 वर्षीय गणेश थापाको घटनास्थलमा मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका अन्दाजी 40 वर्षीय र 50 वर्षीय पुरुषको उपचारका क्रममा पाटन अस्पतालमा मृत्यु भएको गौतमले जानकारी दिएका थिए। पुस 30मा 2.3 डिग्री रहेको काठमाडौँको न्यूनतम तापक्रम फागुनमा झण्डै 9मा उक्लियो। विन्टर सिजन हिउँदयाम अन्त्यतिर आइपुग्दा बिस्तारै चिसो घट्दै तापक्रम बढ्दै गएको छ। यसै क्रममा आज शनिबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम झन्डै 9 डिग्री सेल्सियस रहेको छ। मौसम पूर्वानुमान शाखाका अनुसार आज काठमाडौँको न्यूनतम तापक्रम 8.9 डिग्री सेल्सियस रहेको छ। हिजो शुक्रबार यहाँको न्यूनतम तापक्रम 8.0 डिग्री सेल्सियस रहेको थियो। गत पुस 30 गते 2.3 डिग्री सेल्सियस रहेको काठमाडौँको न्यूनतम तापक्रम क्रमशः बढ्दै गएको हो। काठमाडौँ उपत्यका अधिकतम तापक्रम पनि 21 डिग्री सेल्सियस भन्दा माथि रहेको छ। सबैभन्दा तल झरेको तापक्रम न्यूनतम तापक्रम हो भने सबैभन्दा माथि चढेको तापक्रम अधिकतम तापक्रम हो। मौसम महाशाखाले हरेक दिन काठमाडौँ स्थित देशका विभिन्न क्षेत्रमा न्यूनतम र अधिकतम तापमान मापन गर्ने गरेको छ। राप्रपाले कहिले पनि नेपाल बन्दको कार्यक्रम नगर्ने घोषणा। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो चुनावी सङ्कल्प पत्र मार्फत आगामी दिनमा कहिले पनि नेपाल बन्द नगर्ने घोषणा गरेको छ। नेपाल बन्द सधैँका लागि भन्ने दृढ सङ्कल्पका साथ पार्टीले बन्द हडतालको संस्कृतिले मुलुकको आर्थिक विकास गम्भीर अवरोध पुर्याउनुका साथै सर्वसाधारणको जनजीवनलाई अत्यन्तै कष्टकर बनाएको निष्कर्ष निकालेको छ। राप्रपाले आन्दोलनका नाममा सर्वसाधारणको घरको चुलो बल्न समेत कठिन हुने अवस्था सिर्जना नगर्ने प्रतिबद्धता व्यक्त गरेको छ। विशेष गरी स्वास्थ्य, हवाई सेवा, खानेपानी, विद्युत, ग्यास तथा पेट्रोलियम पदार्थको ढुवानी र वितरण जस्ता अत्यावश्यक औद्योगिक क्षेत्रमा हुने हडताललाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने नीति पार्टीले अघि सारेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले शनिबार आयोजित शुक्रबार सङ्कल्प पत्रमा सार्वजनिक कार्यक्रममा बताएका छन्। महाशिवरात्रिको पूर्व सन्ध्यामा पशुपतिमा शोभायात्रा। महाशिवरात्रिको पूर्व सन्ध्यामा पासुपा क्षेत्रमा आज शोभायात्रा आयोजना गरिएको छ। पशुपति क्षेत्र विकास कोषको आयोजनामा शोभायात्रा गरिएको हो। शोभायात्रामा स्वदेशी तथा विदेशबाट आएका साधु सन्त र स्थानीय भक्तजनहरूको सहभागिता रहेको थियो। पशुपति क्षेत्रका प्राय सबै भागमा शोभायात्रा गरिएको छ। शोभायात्रामा धामी झाँक्रीको पनि सहभागिता रहेको थियो। महाशिवरात्रि पर्व भोलि रहेको छ। कोषले महाशिवरात्रिका भक्तजनहरूलाई सहज ढङ्गले दर्शन गर्न सक्ने व्यवस्था गरिएको र सरसफाई लगायतका अत्यावश्यक आवश्यक कार्यक्रमहरू पूरा गरिसकेको जनाएको छ। इरानलाई दबाब दिन थप सैन्य शक्ति र लडाकु विमानवाहक युद्धपोत पठाउँदै अमेरिका। इरानको आणविक कार्यक्रम स्थगनबारे पटक पटक भएको वार्ता सकारात्मक नबनेपछि अमेरिकाले मध्यपूर्वमा थप सैन्य शक्ति तैनात गर्ने तयारी गरेको छ। गत साता ओमानमा तेहरानको आणविक कार्यक्रमबारे अमेरिकी र इरानी अधिकारीबीच वार्ता भएको थियो। त्यसमा ठोस सहमति नभएपछि अमेरिकाले मध्यपूर्वका थप सैन्य शक्ति तैनात गर्न लागेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कूटनीतिक तवरबाट इरानलाई सहमतिमा ल्याउन अमेरिकाको प्रयत्न हुने बताउँदै आएका छन्। सहमति नभए आक्रमणको विकल्प पनि अमेरिकासँग रहेको उनको भनाइरहेको छ। त्यसो नभए इरानका लागि परिणाम अत्यन्तै पीडादायी हुने भनेर बेला बेलामा चेतावनी पनि दिँदै आएका छन्। उत्तर क्यारोलाइनाको एक सैन्य अड्डामा अमेरिकी सैनिकहरूलाई सम्बोधन गर्दै ट्रम्पले इरानसँग सम्झौता गर्न कठिन भएको ब्रिफिङ समेत गरेका छन्। फेवातालबाट निकालियो मध्यरातमा खसेको कार। फेवातालमा खसेको कार बिहिबार निकालिएको छ। BAA 1582 नम्बरको कालो कार रातिको समयमा आज बिहान करिब 2 बजे पोखरा नगरपालिका 6 पामे स्थित गैया चोकतारा स्थित नजिकबाट फेवातालमा खसेको थियो। सशस्त्र प्रहरी बलको टोलीले उक्त कार र कार चालक स्याङ्जाको फेदीखोला गाउँपालिका 5 घर भई हाल पोखरा महानगरपालिका 7 मासबार बस्ने 24 वर्षीय आदित गुरुङलाई फेवातालबाट निकालेको हो। सशस्त्रका सहप्रवक्ता DSP Shailendra थापाका अनुसार अचेत अवस्थामा उद्धारपछि कार चालक गुरुङलाई उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा पठाइएको थियो। उनलाई चेक जाँच गरे लगत्तै डाक्टरले मृत्यु भएको घोषणा गरेका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिका गढ कास्कीबाट गोताखोर सहितको टोलीले उद्धार कार्यमा खटिएको थियो। उक्त तालमा खसेको कार क्रेनको सहायताले बाहिर निकालिएको DSP थापाले जानकारी दिएका छन्। वेस्ट इन्डिज विरुद्धको खेलअघि नेपालका कप्तान रोहित पौडेल बिरामी। ICC T20 विश्वकप 2026 अन्तर्गत नेपालको आइतबार बिहान 11:15 बजे वेस्ट इन्डिज विरुद्ध तेस्रो खेल खेल्दैछ। त्यसका लागि नेपालले भारतको मुम्बई स्थित वानखेडे रङ्गशालामा बिहान अभ्यास गरेको छ। अभ्यास सत्रमा नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल अनुपस्थित भएका छन्। बिरामी परेकाले उनी उपस्थित नभएको नेपाल प्रशिक्षक स्टुअर्ट लले पुष्टि गरेका छन्। यस विषयमा उनले वानखेडेमा कप्तान ठिकै छन्, उनलाई हिजो राति ज्वरो आएको थियो, औषधि खानेछन्, भोलि ठिक हुन सक्छ। यसअघि नै नेपालले इङ्ल्यान्ड र इटालीसँगको विरुद्धको खेल खेलिसकेको छ। उनले इङ्ल्यान्ड विरुद्ध 39 र इटाली विरुद्ध 23 रन बनाएका थिए। विदेश पठाउँछु भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। वैदेशिक रोजगारीका आकर्षक तलबको प्रलोभनमा परी हङ्गेरी पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्।
पक्राउ पर्नेमा गोकर्णेश्वर नगरपालिका 8 बस्ने दोलखा कालिन्चोक गाउँपालिका 4 का 56 वर्षीय महेश तामाङ रहेका छन्। अभियुक्तले एकजना पीडितबाट रु 3 लाख ठगेको उजुरीका आधारमा उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँ महानगरपालिका 12बाट शुक्रबार पक्राउ गरेको हो। निजलाई कारवाहीका निम्ति वैदेशिक रोजगार विभाग समक्ष पेश गरिएको छ। जनमत संग्रह धोका र नाटक भएको शेख हसिनाको अभिव्यक्ति। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले देशमा सम्पन्न जनमत संग्रहलाई धोका र नाटकको चुनाव भनेर व्यक्त गरेकी छिन्। उनले पार्टी अवामी लीगले सामाजिक सञ्जालमा बयान जारी गर्दै शुक्रबार सम्पन्न आम निर्वाचनलाई धोका र नाटकको चुनावको संज्ञा दिएकी छिन्। जारी बयान अनुसार हसिनाले निर्वाचनबारे मतदान केन्द्रहरूमा मतदाता नभएका र मतगणना टेबलहरूमा मतहरू देखिएको बताएकी छिन्। उनले चुनाव आँकडाभन्दा सवाल उठाउँदै गम्भीर अनियमितताको आरोप लगाउँदै बीबीसीले जनाएको। लोकप्रियतावादले स्थायित्व र सुशासनमा नकारात्मक असर पर्ने एमालेको भनाई। नेपाल कम्युनिस्ट पार्टी एमाले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई सार्थक तुल्याउँदै स्वाधीन, समुन्नत र समाजवाद उन्मुख अर्थतन्त्रका आधारमा समान अवसरसहित न्यायपूर्ण समाज निर्माणलाई केन्द्रमा राखेको बताएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा आज पार्टी केन्द्रीय कार्यालयमा पत्रकारसँग आयोजित छलफल कार्यमा पार्टीका निर्वाचन संयोजक मिनबहादुर शाहीले राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुने र यसले स्थायित्व र सुशासनका नकारात्मक असर पार्ने बताएका छन्। संयोजक शाहीले प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा, मर्यादित रोजगारीका पर्याप्त सुनिश्चितता गर्न पार्टी प्रतिबद्धता रहेको बताउँदै पेसाकर्म विदेशमा रहेका नेपाली तथा युवा शक्तिलाई एमालेसँग सहकार्य गर्न समेत अनुरोध गरेका छन्। जनमत पार्टीका नेताहरू आजपामा प्रवेश। जनमत पार्टीका नेता राजकुमार शाह सहित दर्जनौं नेताहरू आम जनता पार्टी आजपामा प्रवेश गरेका छन्। रौतहटको क्षेत्र नम्बर 1 का अध्यक्ष एवं यमुनाई गाउँपालिकाका मेयरका प्रत्याशी शाह सहित नेताहरू आज आजपामा प्रवेश गरेका हुन्। आजपा संगठन विभाग प्रमुख एवं रौतहट क्षेत्र नम्बर 1 का उम्मेद्वार त्रिभुवन शाह अमरले शाहलाई पार्टीमा स्वागत गर्दै पार्टी प्रवेश गराएका हुन्। चुनावी छलफल भेटघाट कार्यक्रममा रौतहटको विभिन्न गाउँमा पुगिरहेका त्रिभुवनले सोही क्रममा आज जनमत पार्टी परित्याग गरेर राजकुमारलाई पार्टी प्रवेश गराएका हुन्। आजपा प्रवेश गर्दै राजकुमारले उम्मेद्वार त्रिभुवनलाई फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा विजय बनाउने अभियानको कमान्ड सम्हालेर विजय निश्चित गराउने सबैमा समेत अपिल गरेका छन्। बुटवललाई आर्थिक हब बनाउन व्यवसायीहरूले गरे विष्णु पौडेल समक्ष माग। बुटवलका उद्योगी तथा व्यवसायीहरूले बुटवलको आर्थिक भविष्य र व्यावसायिक सुरक्षाप्रति चिन्ता व्यक्त गर्दै यो क्षेत्रलाई मुलुकका आर्थिक केन्द्रका रूपमा विकसित गर्न आग्रह गरेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेबाट तर्फ रूपन्देही 1 2का उम्मेद्वार पूर्व अर्थमन्त्री विष्णु पौडेलसँग शुक्रबार साँझ भएको अन्तर्क्रिया कार्यक्रममा व्यवसायीहरूले यस्तो आग्रह गरेका हुन्। बुटवलको ऐतिहासिक साख जोगाउन पुरानो बजार क्षेत्रलाई गुलजार बनाउँदै पुनर्जीवन दिनुपर्ने व्यवसायीहरूले विशेष जोड दिएका थिए। उनीहरूले अमरपथ, हाट बजार लाइन लगायतका मुख्य व्यापारिक क्षेत्रलाई व्यवस्थित बनाउन र लगानी मैत्री नीति निर्माण गर्न पौडेललाई ध्यानाकर्षण गराएका छन्। करिब 200 व्यवसायी सहभागी कार्यक्रममा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका नियमित सञ्चालन गरी अन्तर्राष्ट्रिय व्यापारिक ढोका खोल्न समेत माग गरेका थिए। स्याङ्जा जिल्लामा रहेको कारागारको सुरक्षाको जिम्मा नेपाली सेनालाई प्रदान। स्याङ्जा सदरमुकाम स्थित जिल्ला कारागारको सुरक्षा नेपाली सेनाले लिएको छ। बिहिबार साँझ 5 बजेदेखि कारागारको सुरक्षा व्यवस्था नेपाली सेनाले सम्हालेको हो। सिंह शार्दुल गुल्म आदि खोला ब्यारेकबाट 25 जनाको टोली कारागार सुरक्षार्थको लागि खटिएको छ। यसअघि उक्त कारागारमा नेपाल प्रहरीको संयुक्त टोलीले सुरक्षा दिँदै आएको थियो। मन्त्री परिषदको निर्णयअनुसार सुरक्षा दृष्टिले अति संवेदनशील मानिएका कारागार र महत्त्वपूर्ण संरचनामा सेना परिचालन गर्ने नीति अपनाइएको छ। सोही निर्णयको कार्यान्वयन स्वरूप स्याङ्जा कारागारका लागि पनि सेना तैनात गरिएको बताइएको छ। सिंह दालुल गुल्म आदि खोला ब्यारेकका निमित्त गुलपति सहसेनानी कल्याण थापाका अनुसार स्याङ्जा कारागारमा सेनाको टोली जिम्मेवारी सम्हालिसकेको बताएका छन्। उनले सरकारको निर्देशन अनुसार सम्बन्धित निकायसँग समन्वय गरेर सुरक्षा व्यवस्थापन अघि बढाएको जानकारी दिएका छन्। निर्वाचन प्रहरीमाथि कुटपिटको आरोप, डीएसपी भन्छन् अनुशासनमा राख्न खोजिएको मात्रै हो। रोल्पामा नेपाल प्रहरीले निर्वाचन प्रहरीमाथि कुटपिट गरेको घटना बाहिरिएको छ। माघ 26 गते सोमबार प्रहरी कर्मचारीहरूले 104 जना निर्वाचन प्रहरीमाथि कुटपिट गरेको विषयले अहिले जिल्लामा तरङ्ग सिर्जना गरिएको छ। कुटपिट भएका मध्ये कहीलाई गम्भीर चोट लागेको पनि बताइएको छ। 16 जनालाई उपचारका लागि रोल्पा अस्थित रेउगाउँमा पुर्याएको स्रोतले बताएको छ।
उक्त घटनालाई जिल्ला प्रहरी कार्यालयले गुपचुप नै राख्न खोजे पनि अहिले बाहिर आएको हो। अस्पताल स्रोतका अनुसार उनीहरूलाई उपचार पश्चात डिस्चार्ज भइसकेको र उपचारमा आएका कुटिएका निर्वाचन प्रहरी मध्ये धेरैजनाको ढाड र तिघ्रामा निलडाम रहेको अस्पताल स्रोतले बताएको छ।